इसे स्प्रिङ झार्छ। इसे। हो नि, हो नि, हो नि, हले। अगाडि चाहिँ एक्सर, हामी चाहिँ पछाडि 220। भएको छ एक्सर। कलप। है, है, कलप, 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 मकेले। So hello and welcome back my vlog guys. And धेरै पछि नमस्कार पनि भन्छु है मेरो यो भ्लगमा, किनकि मैले धेरै पछि यो भ्लग बनाउँदैछु नि त, धेरै भयो मैले नबनाएको। आज चाहिँ हामी निस्दी मित्यालको ढाक्रे डमारदेखि निस्दी मित्यालकै हाम्रो के भन्छ यता मुडाबाससम्मको, त्यस्तै हुँदै हाम्रो गाउँसम्मको यात्रा बनाउँदैछौँ। गाउँ भनेको मेरो मित्याल झ्याल्टुङ पर्छ। अनि अहिले चाहिँ हामी यो अरुण खोला कलल्ल बगिराखेको ठाउँमा छौँ है गाइज। यहाँदेखि अथवा मैले चाहिँ भ्लग देखाइराखेको छु, जङ्गलको बाटो छ, टोटल्ली एकदमै अफरोडको बाटो हो। अफरोड पनि कस्तो अफरोड भन्दाखेरि धुलो पनि हुने, अनि कुनै ठाउँमा हिलो पनि हुन्छ, ढुङ्गै ढुङ्गा पनि हुन्छ, अनि कुनै ठाउँमा पुरै यो अहिले खरेडीको समय पनि हो नि त होइन, पुरै पातहरू बाटै बाटो झरिरहेको छ। अनि त्यसले गर्दाखेरि बाटै पातको बाटो पनि भन्छौँ मैले चाहिँ। अनि त्यो यात्रा गर्दैछौँ आज चाहिँ हामी। अहिले चाहिँ यहाँ छ है अरुण खोला, यही हो गाइस, अरुण खोला भनेको यही खोलो हो होइन। पुग्ने हाम्रो टेक दाइ एकजना मान्छे लिन जाँदै हुनुहुन्छ, त्यही भएर हामी वेटिङमा छौँ गाइस। यता चाहिँ बाख्राको मारा हिँड्नेहरू पनि छ।
गाडी मोडा गयो हेरे।
So hello, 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 hello. हामी चाहिँ यात्रा। र, र। हो नि, हो नि, हो नि, हले। अगाडि चाहिँ एक्सर, हामी चाहिँ पछाडि 220मा। बाटो चाहिँ खतरा बाटो छ हाम्रो। यता चाहिँ बेसीतिर हो। निस्दी 4 ढाकेरे डमार टु मुडाबास हो। आमामामा। जङ्गलको बाटो।
अगाडि टेक सुनरी दाइ एक्सर लिएर खोला छ। एक्सर अगाडि खासै धुलो उडेको छैन, ओह्रालो। रुखको पातै पात झरेको छ, सुकेको खरेडी पर्यो। अगाडि एक्सर टेक सरले एक्सर लिएर पातै पात खस्रै खस्रो। अरुण खोला तल। तल चाहिँ अरुण खोला छ गाइस। यो हामी अरुण खोलामा। ए
चढ्नु भएको हँ नुनी कन वाला
एक्सर nga झल्के झल्के। हाम्रो टेक दाइ चाहिँ फर्किन लाग्नु भएको छ। एक्सर खोलै खोलै तिरैतिर ढुङ्गाको तिरैतिर। ल।
है कल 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 मकेले। ल जाने जाने अब। समय हुन पनि यस्तो चाहिँ भिडियो है। सो गाइज, खोलो चाहिँ यत्रो छ है। जे होस्, हाम्रो घुँडा घुँडामाथि चाहिँ आउँछ होला सायद यहाँ जाने भए। हाम्रो टेक्दै आउँदै हुनुहुन्छ होइन, एक्सर लिएर। अनि हामी चाहिँ यहाँ पार गरिसक्यौँ। अब यो खोलो कसरी तराउँदो रहेछ भन्ने कुरा चाहिँ म खिच्दैछु होइन। त्यहाँ चाहिँ आउँदै हुनुहुन्छ। अनि खोलो यहाँबाट यसरी तलतिर यो नारायणी मिसिन जाने हो, यता मासतिरबाट आएको हो। यता चाहिँ ससानै हुन्छ। ओहो, झन्डै गएन है त्यहाँ। टेक्दैले पुरा के भन्छ यो उसको छ के भन्छ यहाँ गिट्टी गिट्टु के गिट्टै गिट्टो अनि बलुवा मात्रै छ यहाँ। अनि मैले चाहिँ यहाँ खिच्न खोज्दैछु, यताबाट चाहिँ हान्छु। एक्सर लिएर आउँदै हुनुहुन्छ दाइले, कस्तो खतरा आउँछ है। मकै मकै अँ। अनि कहाँबाट हाल्ने, यति अग्लो छ नि त। हँ ओटै आउने बाटो त चिन्नु पऱ्यो। ओ जुत्ता डुबाउनु भयो, जुत्ता डुबाउनु भयो। जुत्तै नयाँ भयो त यार। ए त्यो उस भइरहेछ क्या। तेरिका यसरी डुबाउनु पर्छ भनेर त नि यार तनाव हुने गाइज। अनि गाइज उहाँको उस के भन्छ स्ट्यान्ड चाहिँ त्यो उस खस्यो कि क्या जस्तो लाग्यो मलाई चाहिँ। स्ट्यान्डको त्यो स्प्रिङ हुन्छ नि, त्यो स्प्रिङ खसे जान्छ। हेरौँ न त्यहाँ गएर कस्तो के छ। बाटो चाहिँ गिट्टै गिट्टो छ है गाइज। स्प्रिङ झलेछ रे अले हिसान नङ ल्याउँछ। स्प्रिङ झल्न आउला नङ मेनङ खेत्रेक छन् नङ। इसे स्प्रिङ झल्छ लगाउन इसे।
टायर।
अहिले चाहिँ एक्सरमा छु म। अगाडि 220।
सिङ। यो चाहिँ हाम्रो होटेल हो, खाना खाने ठाउँ। यहाँ खाना खाने हामी। अब चाहिँ।